यो चाहिँ मैले आजभन्दा 1.5 महिना अगाडि काटेर यस्तो गरेको। अब यो मजाले फुलिसकेको छ, नयाँ आउने मुनामा एकदमै राम्रो गरी फुलेको छ यो। त्यसपछि यो आधारमा यसको सबै कटिङ गरेर नयाँ पलाउने पालुवामा फुल लाग्ने गर्छ। त्यसरी नै यो पनि त्यस्तै हो, यो झन् बबाल पुने पुने। नमस्ते साथीहरू, आज म मेरो नर्सरीको भ्लगमा तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। र आज साउनको 4 गते सोमबारको दिन है, तपाईँहरू पनि व्रत बस्नुभएको छ होला, त्यसको लागि शुभकामना। र म चाहिँ आज तपाईँहरूलाई फुल लभर साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, घरमा लिएर गएको बगनबेलीहरू फुलेन, झ्याङ मात्रै भयो, पात मात्रै भयो, फुल भएन भनेर धेरैले भन्नुहुन्छ। र आज चाहिँ मैले तपाईँहरूलाई त्यो किन हुन्छ, कसरी त्यसलाई चाहिँ धेरै फुलाउन सकिन्छ बगनबेलीलाई भनेर एउटा टिप्स लिएर आइसकेको छु। हामीले घरमा लिएर गइसकेको बगनबेलीहरूलाई चाहिँ त्यत्तिकै छोडेको भरमा हाम्रो बगनबेली फुल्दैन, त्यसलाई काटछाट गरिराख्नुपर्छ। र मैले आज त बगनबेलीलाई काटछाट गर्न गइरहेको छु है। र हेर्नुहोस् अब यो बगनबेली भयो, यसको यो हाँगाहरू यहाँ अघि नै मैले काटिदिएको हो, यो यसरी काटिदिनुपर्छ। यसरी यो मेन एकचोटि फुलिसकेपछि यो हाँगाहरूलाई चाहिँ काटेर फाल्नुपर्छ, नत्र भएदेखि तपाईँहरूको बगनबेलीहरू झ्याङ मात्रै हुने, पात हुने र फुल नफुल्ने हुन्छ। यसरी काटछाट गरिराख्नुपर्छ। र मैले चाहिँ यो पहिला एकचोटि फुलिसकेपछि, एकचोटि फुल्यो, त्यसपछि मजाले काटिदिएपछि फेरि अर्कोचोटि दोस्रोचोटि फुल्न लागिसकेको हो। अब यो फुलिसकेपछि त्यो फुल झर्छ, त्यसपछि सबैको मुन्टाहरू काटछाट गर्नुपर्छ। अब म त्यसरी नै अर्को पनि काट्दैछु। यो पनि मैले त्यही गरेँ हो, पहिलोचोटि फुलेर काटिदिएको, अहिले फेरि फुल्न लाग्यो। अब यो फुलिसकेपछि सबैको मुन्टा, यस्तो यस्तो मुन्टाहरू सबैको काट्नुपर्छ है। अब यस्तो काट्नु पर्यो। ल, जुन यो मुन्टा एकचोटि फुलिसकेपछि चाहिँ काटेर यसरी फालिदिएको खण्डमा यो यसो मजाले दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ फुल खेल्छ, नयाँ आउने पालुवा आउँछ, नयाँ आउने पालुवा धेरै आइसकेपछि त्यही पालुवामा फुल लाग्छ है। अब यो एकचोटि मैले काटेर फुलिसकेँ, अब यसको काटेर फालिदियो हुन्छ माथि माथि। अब यत्तिकै राख्नुभयो भने अर्कोचोटि फुल्दैन यो। यो पनि एकचोटि फुलिसक्यो, अब यसको मुन्टा अनिवार्य काट्नुपर्छ, नत्र भए यो एकदमै नफुल्ने, धेरै झ्याङ हुने मात्रै हुन्छ। र पलाएको हाँगाबाट चाहिँ मजाले फुल लाग्छ। जति धेरै हाँगा काट्यो त्यति धेरै मुना पलाउने र मुना पलाएपछि त्यही नयाँ मुनाबाट फुल सुरु गर्ने हुन्छ, कि फुल लाग्ने हुन्छ। यो चाहिँ मैले आजभन्दा 1.5 महिना अगाडि काटेर यस्तो गरेको। अब यो मजाले फुलिसकेको छ, नयाँ आउने मुनामा एकदमै राम्रो फुलेको छ यो। त्यसपछि यो आधारमा यसको सबै कटिङ गरेर नयाँ पलाउने पालुवामा फुल लाग्ने गर्छ। त्यसरी नै यो पनि त्यस्तै हो, यो झन् बबाल पुने पुने भेराइटी हो। यसको पनि फुलेपछि, फुल झरेपछि पुरै काटिदिनुपर्छ। अब एकचोटि फुल्यो, फुलिसकेपछि यसलाई काटिदिएपछि एकदमै राम्रो हुन्छ। यसरी नै यो पनि काट्या हो, यसरी यो भयो। अब यो फुल झर्छ नि, अब यो फुल झरिसकेपछि चाहिँ मजाले सबै काटेर मल हालिदिएपछि तपाईँहरूलाई म के के मल हालेर फुलाउने भन्ने कुरो अर्को भिडियोमा लिएर आउँछु। आज चाहिँ मैले तपाईँहरूको यो एकचोटि बगनबेलीहरू फुलिसकेपछि चाहिँ त्यो बगनबेलीहरूलाई काटछाट गर्ने आइडिया सिकाएको छु। अब अर्कोमा भिडियोमा चाहिँ म के के हालेर फुलाउन सकिन्छ त्यसलाई, मलहरू यसलाई के के हाल्नुपर्छ त्यो भिडियो लिएर आउनेछु। आजलाई बिदा हुन्छु, धन्यवाद।